अध्यक्ष, यो कार्यक्रममा अतिथिको आसन ग्रहण गरिरहनुभएका आदरणीय नेता, राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य, यो नगरपालिकाका नगर प्रमुख आदरणीय झबीलाल थापाज्यू, राष्ट्रिय जनमोर्चाका जिल्ला सचिव आदरणीय बाबुराम पन्थीज्यू, साथै यो कार्यक्रममा काठमाडौँदेखि पाल्नुभएका रक्तिम सांस्कृतिक अभियानका केन्द्रीय महासचिव हेमराज आश्रमज्यू र यो मञ्चमा आसीन हुनुभएका राष्ट्रिय जनमोर्चा र जनवर्गीय मोर्चाका आदरणीय नेता कमरेडहरू र यो हाम्रो कार्यक्रमलाई अवलोकन गर्नका निम्ति आउनुभएका आदरणीय न्यायप्रेमी जनसमुदायहरू, युवा साथीहरू, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू, पत्रकार मित्रहरू, अर्घाखाँची.com लगायत विभिन्न मिडियामा काम गर्नुहुने हाम्रो पत्रकार मित्रहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू, म तपाईँहरू सबैलाई मेरो आवाज सुन्नुहुने तपाईँहरू सबैलाई अनेरासको छैटौँ केन्द्रीय कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। मलाई धुमिल सम्झना छ, 2066 सालमा अनेरासको छैटौँको यो वृहत सांस्कृतिक कार्यक्रममा सन्धि खर्कबाट गाडीको साइडमा झुन्डिँदै झुन्डिँदै सांस्कृतिक कार्यक्रम हेर्नका लागि म यो पिपल नेतामा आएको थिएँ। संयोग र सन्दर्भले त्यस पछाडिका कार्यक्रमहरूमा म यहाँ उपस्थित हुन सकिनँ र आज यो मेरो भूमिमा म खास गरिकन नेकपा मसालको लाल किल्लामा, राष्ट्रिय जनमोर्चाको लाल किल्लामा, आधार भूमिमा मेरा राजनैतिक आदरणीय अग्रजहरूको अगाडि आज म चाहिँ यो ठाउँमा वक्ताको रूपमा उपस्थित छु। म सबैभन्दा पहिला यो ठाउँलाई नेकपा मसालको आधार इलाका, राष्ट्रिय जनमोर्चाको आधार भूमिको रूपमा यहाँसम्म ल्याउनका लागि अहोरात्र खटिनुहुने म हाम्रा सम्पूर्ण अग्रज कमरेडहरूलाई म सबैभन्दा पहिला सम्मान गर्न चाहन्छु, म अभिनन्दन गर्न चाहन्छु। मैले सुरुमै भनिहालेँ, मैले यो भूमिलाई राष्ट्रिय जनमोर्चाको आधार भूमि, नेकपा मसालको वैचारिक भूमि, नेकपा मसालको राजनैतिक भूमि, राष्ट्रिय जनमोर्चाको जनमतको भूमि गर्दा भनिराखेको बेलामा कैयौँ मान्छेहरूलाई लाग्न सक्छ, कैयौँ साथीहरूलाई यो कुरा सुन्दै गर्दा लाग्न सक्छ, यो राष्ट्रिय जनमोर्चाको भूमि, नेकपा मसालको भूमि भन्दै गर्दाखेरि यहाँ अचम्मित मान्न सक्नुहुन्छ। म आज मेरो भनाइको सुरुवात, मेरो मन्तव्यको सुरुवात, मेरो कुराहरूको सुरुवात आज एउटा यस्तो विषयवस्तुबाट गर्न गइरहेको छु कि आज दक्षिण अफ्रिकामा एउटा यस्तो देश छ, त्यो देशको नाम हो बुर्किना फासो। तपाईँहरू कतिले अध्ययन गर्नुभएको छ, धेरै युवा साथीहरू हुनुहुन्छ, शिक्षक विद्यार्थीहरू हुनुहुन्छ, पढेलेखेको जनसमुदायहरू हुनुहुन्छ। दक्षिण अफ्रिकामा एउटा बुर्किना फासो भन्ने देश छ। त्यो देशमा अहिले भर्खरैको समयमा त्यो देशका राष्ट्रपति 37 वर्षको उमेरका मान्छे इब्राहिम ताओरे छन्। संसारको सबैभन्दा कान्छो राष्ट्रपति दक्षिण अफ्रिकाको देश बुर्किना फासो देशका राष्ट्रपति इब्राहिम ताओरे हुन्। इब्राहिम ताओरे मार्क्सवादी विचारबाट प्रेरित, भूगोलवादबाट प्रेरित छन्। आज उनले 2022मा दक्षिण अफ्रिकाको राष्ट्रपति चुनिएर आएपछि जहाँ फ्रान्सेली सेनाले आफ्नो परेड खेलिरहेको थियो, यो कुनै मैले उपन्यासको कुरा गरिरहेको छैन, यो कुनै मैले कथाको कुरा गरिरहेको छैन। अहिले 2025 अडानलाई कायम गरे। उनी राष्ट्रपति निर्वाचित भएर आएको 2 महिनामा 37 वर्षका मार्क्सवादी युवा राष्ट्रपतिले फ्रान्सेली सेनालाई आजभन्दा 3 वर्ष अगाडि दक्षिण अफ्रिका जस्तो सानो एउटा दक्षिण अफ्रिकाको सानो मुलुक बुर्किना फासोबाट त्यहाँबाट रित्तै हात लखेथे, रित्तै हात लखेथे। यो कुनै उपन्यासको कुरा होइन। बुर्किना फासोमा राष्ट्रपति निर्वाचित भएर आएका मार्क्सवादी इब्राहिम ताओरेले विश्व मुद्रा कोष IMF जस्तो, USAID जस्तो, USAID जस्ता अन्तर्राष्ट्रिय मुद्रा कोषहरूबाट आउने रकम, विदेशी आर्थिक सहायतालाई बुर्किना फासोका मार्क्सवादी राष्ट्रपति इब्राहिम ताओरेले खारेज गरिदिए। इब्राहिम ताओरेले त्यति मात्रै गरेनन्, इब्राहिम ताओरेले फ्रान्सले लुटिरहेको बुर्किना फासोको सुन, फ्रान्सले लुटिरहेको बुर्किना फासोको खनिज, पश्चिमाहरूले लुटिरहेको प्राकृतिक स्रोत र साधनलाई अहिले 2025 हो, 2023मा प्राकृतिक स्रोत र साधन र खनिजहरू बुर्किना फासो यानि कि बुर्किना फासोको सरकारमा नियन्त्रित हुने गरी नियन्त्रण गरे र रसिया र चाइनाको सहायतामा सोलर प्यानलबाट दक्षिण अफ्रिकाको देश जुन उज्यालो छ, जुन विकसित छ, जुन 2 वर्षमा सबैभन्दा उत्कृष्ट देश बनेको छ, 37 वर्षका मार्क्सवादी राष्ट्रपतिले त्यो सम्भव गराएका छन्। र आज सिङ्गो दक्षिण अफ्रिका, जहाँ अमेरिकनहरूले दक्षिण अफ्रिकालाई दास बनाएका थिए, जहाँ सीपोर्टहरूमा अमेरिकनहरूले दासहरू ओसार पसार गर्थे, जहाँ बलात्कार हुन्थ्यो, जहाँ हिंसा हुन्थ्यो, आजको धनी युरोप, हामीले देखिराखेको युरोप हात्तीका बङ्गारासम्म दक्षिण अफ्रिकाबाट चोरेर दासहरूलाई साङ्लाले समुद्री जहाजहरूमा बाँधेर बनेका अमेरिका र युरोपलाई च्यालेन्जको रूपमा 2024 र 25मा उठाएका छन् मार्क्सवादी राष्ट्रपति इब्राहिम ट्राओरे। यो उदाहरण किन भन्दैछु भने आज अघि हाम्रो राष्ट्रिय जनमोर्चाको केन्द्रीय सदस्यज्यूले अघि केही कुराहरू गर्नुभयो। आज नेपोटिजम बोकेका, आज नेगेटिभिजम बोकेका केही मान्छेहरूले स्वतन्त्रता र राजाको हौवा पिटिरहेका छन्। आज विचारविहीनहरूले आज यो समाजको हामीले ठेक्का लिन्छौँ भनिरहेका छन्। आज विचारविहीनहरूले नकारात्मकता फैलाउँदै आज यो समाजका पहरेदारको रूपमा धमिलो पानीमा माछा मार्ने कोसिस गरिरहेका छन्। त्यसकारणले म भन्न चाहन्छु, राष्ट्रिय जनमोर्चा, हाम्रो विद्यार्थी सङ्गठन अनेरास्ववियु छैटौँ, हाम्रो युवक सङ्गठन अखिल नेपाल युवक सङ्घ यो देशका निम्ति र नयाँ पुस्ताका निम्ति, नयाँ पुस्ता भनेको जेनजी जेनेरेसन हो। आज तपाईँहरूले जान्नुपर्छ, हाम्रा बालबालिकाहरूलाई, हाम्रा छोराछोरीहरूलाई आर्टिफिसियल इन्टेलिजेन्ससँग लड्नु छ, च्याट जिपिटीसँग खेल्नु छ, टेक्नोलोजीसँग खेल्नु छ, संसारका ग्लोबल देशका युनिभर्सिटीहरूलाई फाइट गर्नु छ, संसारका विकसित मुलुकका बच्चा बच्चीहरूसँग हुर्किँदै गरेको हाम्रो जेनजी जेनेरेसन, जेनजी पुस्ता लड्नु पर्नेछ। यो जेनेरेसनको भाग्य र भविष्यका निम्ति हामी नेपालका निम्ति इब्राहिम ट्राओरे बन्न तयार छौँ। हामी बुर्किना फासोका राष्ट्रपतिले जस्तै यो देशमाथि भइरहेको साम्राज्यवादी हस्तक्षेप, वैदेशिक हस्तक्षेप र त्यसका निम्ति त्यसको गुलामी गर्ने, सत्तामा बसेर ती पश्चिमाहरूको गुलामी गर्ने, ती साम्राज्यवादीहरूको गुलामी गर्नेहरूका विरुद्धमा हामी इब्राहिम ट्राओरे बनेर उभिन तयार छौँ। यो कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो कुनै कथाको कुरा होइन, यो कुनै 16औं शताब्दीको होइन, यो 2025 को कुरा मैले तपाईँहरूसँग गरिराखेको छु। त्यसकारणले मैले भन्न चाहन्छु कि आज मान्छेहरूले भनिरहेका छन् कि आज मान्छेहरूले राष्ट्रिय जनमोर्चाको विचार, नेकपा मसालको विचार, अनेरास्ववियु छैटौँको विचार र यहाँ फलाना फलाना गतिला अनुहारहरू राष्ट्रिय जनमोर्चामा थिए, फलाना फलाना युवा नेताहरू राष्ट्रिय जनमोर्चामा थिए भन्ने लाग्न सक्छ। म चुनौतीका साथ भन्न चाहन्छु कि हामी यही भूमिका मान्छेहरू हौँ, हामी यही भूमिका मान्छेहरू हौँ। हामीले युनिभर्सिटीको नेतृत्व गरिराखेका छौँ, हामीले विश्वविद्यालयको नेतृत्व गरिराखेका छौँ, हामीले अन्तर्राष्ट्रिय रूपमा चल्ने संसारका सबै युनिभर्सिटीमा चल्ने पोलिटिकल, सोसल, एजुकेसनल हरेक डिस्कोर्ससँग हामी जुधिरहेका छौँ। म भन्न चाहन्छु, हामी अखिल छैटौँका मान्छेहरू हौँ। हामी यो समाजको राजनैतिक, सामाजिक, शैक्षिक हरेक उन्नयनका लागि हामी त्यो कार्यभारलाई बोक्न तयार छौँ। लाग्न सक्छ मान्छेहरूलाई फलानु त युवा थियो, अर्को अनुहार आयो, अर्को अनुहार आयो। म भन्न चाहन्छु कि राष्ट्रिय जनमोर्चा त्यति बेलासम्म जीवित रहनेछ, नेकपा मसाल यो धरतीमा नेपालमा त्यति बेलासम्म जीवित रहनेछ जति बेलासम्म यहाँ धुलोमा हिँड्ने मान्छेहरू हुनेछन्, जति बेलासम्म यहाँ गरी खाने मान्छेहरू हुनेछन्, जति बेलासम्म यहाँ मकैको खेती हुनेछ, जति बेलासम्म यहाँ धानको खेती हुनेछ, जति बेलासम्म यहाँ पशुपालन हुनेछ, जति बेलासम्म हत्केलामा फोरा उठाउने मान्छेहरू यो धरतीमा बाँच्नेछन्, कति बेलासम्म सुकिला मुकिला चिल्ला कारमा चढ्ने मान्छेहरू होइन, आफ्नो इमान्दारिताले गरेर खाने मान्छेहरू यहाँ हुनेछन्। त्यति बेलासम्म नेकपा मसाल हुनेछ, राष्ट्रिय जनमोर्चा हुनेछ। त्यसकारणले म घमण्डका साथ, म चुनौतीका साथ, म गर्वका साथ, म दावाका साथ भन्न चाहन्छु, नेकपा मसाल, राष्ट्रिय जनमोर्चा, अनेरासोबिउ छैटौँ काठमाडौँमा रातो बङ्गलामा पढ्ने विद्यार्थीहरूका लागि नेकपा राष्ट्रिय जनमोर्चाको विद्यार्थी सङ्गठन अनेरासोबिउ छैटौँ विदेशमा लाखौँ रुपियाँ खर्च गरेर पढ्न पठाउनेका छोराछोरीहरूका लागि लडिरहेको सङ्गठन होइन। यो कुरा हेक्का राख्नुपर्छ। हाम्रो विद्यार्थी सङ्गठन यही विश्वमाविमा पढ्ने विद्यार्थीहरूका लागि, यही विश्वमाविमा पढाउने अभिभावकहरूका लागि, यही माथिको बाल शिक्षा यहाँ हाम्रो भूगोलका टाढा टाढामा चलिरहेका विद्यालयमा without curriculum, without lots of sources, कि पर्याप्त साधन र स्रोत बिना निलो ड्रेस लगाएर एक घन्टा उकाली ओह्राली गरेर पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई हामी संसारका सबै युनिभर्सिटीहरूसँग जुझ्ने विद्यार्थीको रूपमा विकसित गर्ने विद्यार्थी सङ्गठन हो यो अनेरासोबिउ छैटौँ। त्यसकारणले मान्छेहरूलाई यो सङ्गठन सबैलाई चित्त नबुझ्न सक्छ। त्यसकारणले मैले बोलेको कुरा धेरै मान्छेहरूलाई चित्त नबुझ्न सक्छ। त्यसकारणले म भन्दैछु, आजको समाजको सबैभन्दा ठुलो कुरा पोजिटिभ माइन्ड, सम्भावनाका बाटाहरू देखाउने हो। आज सबैभन्दा गरिब परिवारमा जन्मिएर अर्घाखाँचीको सन्धिखर्कमा घर भएका एकजना पुरन नेपाली जो आज युएनको आर्थिक सल्लाहकार भएर गए, 14-15 दिन कति अध्ययनशील हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, 14-15 दिन सुभाष नेपाली 14-15 दिन अगाडिको कान्तिपुर पत्रिका तपाईँहरूले पल्टाएर हेर्नुभयो भने अर्घाखाँचीमा जन्मिएका सुभाष नेपाली जो हुर्किँदाखेरि बिहानको 3 बजे पानी भर्न पाएनन् भने दलित भएकै कारणले उनको परिवारले पानी खान पाउँदैन थियो, काकागोल भएर बस्नु पर्दथ्यो। उनको आमाले प्रेरित गरेको कारणले उनी त्यो जातीय छुवाछुतका विरुद्ध लड्दै समाजमा कुटाइ खाँदै अनेरासोबिउ छैटौँ हाम्रो विद्यार्थी सङ्गठन अनेरासोबिउ छैटौँमा सङ्गठित भएपछि सबैभन्दा बढी अध्ययनशील हुनुपर्छ, सबैभन्दा बढी पढ्नुपर्छ। यो धेरै मैले अमेरिका युरोपको कथा सुनाइराखेको छैन, तपाईँहरू जान्नुहुन्छ, नसुनेको भए सुन्नुहोला। यो नजिकै 13-14 किलोमिटर पर सन्धिखर्कको कुरा हो। त्यहाँका सुभाष नेपाली अनेरासोबिउ छैटौँमा सङ्गठित भएकै कारणले आज यही भूमिमा विभेदमा परेको, पछाडि परेको एउटा युवाले अनेरासोबिउ छैटौँमा सङ्गठित हुँदै हुँदै आज अन्तर्राष्ट्रिय निकायले आर्थिक सल्लाहकारको रूपमा लगेको छ र आफ्नो जीवनीमा अनेरासोबिउ छैटौँलाई स्मरण गर्नुभएको छ। यो हाम्रो घमण्डको कुरा हो, यो हाम्रो घमण्डको कुरा हो। यसै गरी नेकपा एमालेको विद्यार्थी सङ्गठन जो टेन्डरको विद्यार्थी सङ्गठन हो, जो ठेकदारीको विद्यार्थी सङ्गठन हो, जो सत्ताको सबैभन्दा दलाली गर्ने विद्यार्थी सङ्गठन हो। तपाईँहरूले देख्नुभयो आज सामाजिक सञ्जालमा त्रिभुवन विश्वविद्यालयमा नेकपा एमालेको विद्यार्थी सङ्गठन अनेरासोबिउले आफ्नो तमासा गरिरहेको छ, तमासा गरिरहेको छ। त्यो सत्ताको दलाली विद्यार्थी सङ्गठन। यसै गरी भन्न सक्नुपर्छ यहाँको नेवी सङ्घले कि नेपाली काङ्ग्रेसको भातृ विद्यार्थी सङ्गठनले भन्न सक्नुपर्छ, हामीले युवाहरूलाई, हामीले अनेरासोबिउ छैटौँले 5 वर्ष अगाडिदेखि लागु औषध विरुद्धको कार्यक्रम सञ्चालन गरेको छ, लागु पदार्थ विरुद्धको कार्यक्रम सञ्चालन गरेको छ, जहाँ रक्सी विरुद्धको कार्यक्रमको सञ्चालन गरिरहेको छ। देशभरि 5 वर्षदेखि यो अभियान हामीले चलाइरहेका छौँ। पूर्वको झापादेखि पश्चिम महाकालीसम्म हामीले यो कार्यक्रम चलाइरहेका छौँ। यसै गरी विद्यार्थी सङ्गठनले खुला छाती बनाएर भन्न सक्नुपर्छ कि हामीले कलिला जेनजी पुस्ताका भाइ बहिनीहरूका लागि, नेपाली युवा नौजवानहरूका लागि हामीले यो कुरा, यो अभियान चलायौँ भनेर। त्यसकारणले हामी अखिल छैटौँका कार्यकर्ता हुनुमा, नेकपा मसालका पहरेदार हुनुमा हामी विश्वास गर्छौँ, हामी घमण्ड गर्छौँ। र मैले अघि भने यहाँ केही कुराहरू आउँछन्।
विचार बिना, व्यवहार बिना, आचरण बिना, दृष्टिकोण बिना, अध्ययन बिना संसारमा कुनै पनि देश, बिल गेट्स संसारका सबैभन्दा धनी व्यापारी हुन्, एलन मस्क संसारका सबैभन्दा धनी व्यापारी हुन्। संसारका धनी व्यापारीहरूको प्रत्येक झोलामा एक एकवटा किताब हुने गर्दछ। प्रत्येक विदेशी भट्टी पसलहरूमा किताब हुने गर्दछ, प्रत्येक कपडा पसलमा किताब हुने गर्दछ। हरेक पेसा, हरेक व्यवसाय, हरेक व्यवहार, हरेक कर्म, हरेक किसानसम्म किताब हुने गर्दछ। तर तपाईँ हाम्रो आचरण, तपाईँ हाम्रो बानी व्यवहार र सामाजिक सिकाइ मलाई सबैभन्दा तितो लागेको कुरा, विद्यालयमा एउटा शिक्षकले जेनजी पुस्तालाई पढाइराखेको छ। विद्यालयको ढोकामा त्रिभुवन विश्वविद्यालय जाऊ भन्छ शिक्षकले। विद्यालयको ढोकामा तिमी पढेर अमेरिका जाऊ, बेलायतको अक्सफोर्ड युनिभर्सिटी जाऊ, अमेरिकाको अर्को क्याम्ब्रिज युनिभर्सिटी जाऊ, अर्को युनिभर्सिटी जाऊ भन्छ शिक्षकले। तर सामाजिक सिकाइले अस्ति भर्खर न तपाईँहरूले देख्नुभयो, अस्ति भर्खर न तपाईँहरूले देख्नुभयो कि झोलामा अमेरिका गएका युवाहरूलाई झोलामा कट्टु र बनियल मात्रै हालिदिएर हातमा साङ्ला लगाइदिएर फर्काइदियो। तर त्यही ठाउँमा अध्ययन गरेर गएका मान्छेहरू उहीँ छन्, फर्काउँदैन। पढे लेखेर युनिभर्सिटीमा च्यालेन्ज गरेर दलाललाई पैसा नतिरेर गएका मान्छेहरू त्यही छन्, फर्काउँदैन। त्यस कारणले समाजले के भन्छ, शिक्षकले के भन्छ, राम्रो मान्छे बन्न धेरै पढ्नुपर्छ भन्छ। शिक्षकले के भन्छ, विश्वव्यापीकरण ग्लोबलाइजेसनमा यहाँ ढाकामा विश्वमाविमा फर्स्ट आएर मात्रै पुग्दैन, युरोपियनहरूसँग लड्नुपर्छ, अमेरिकन युनिभर्सिटीसँग तपाईँको दिमाग जुधाउनुपर्छ। काठमाडौँका धेरै धेरै धनी मानिहरूका छोराछोरीहरू जो निजीमा लाखौँ पैसा खर्च गरेर पढेका छन् तिनीहरूसँग जुझ्नुपर्छ। शिक्षकले सिकाउँछ, घरमा अभिभावकले जोगाउँछ। तर बाटोमा निस्किएपछि घर र विद्यालयको 100 मिटरको दूरीमा एकजना ठुलो भुँडी गरेको समाजको अगुवाले के भन्छ, पढेर काम छैन, विदेश जा, तेरो दाइ गयो, त कहिले जान्छस्। यी समाजका अपराधीहरू, यी समाज बिगार्नेहरू हुन्। भट्टीमा बस्ने, ठुलो भुँडी पल्टाउने, कलिला जेन्जी हुर्किँदै गरेका मुनाहरूलाई निराशाका कुरा गर्ने, बाटोमा खाल्डा पानीमा खाल्डो खने, बाटोमा खाल्डो खनेर खाल्डोमा पानी हालेर त्यसपछि त्यसलाई देखाएर देश बिग्रेको देखाउनेहरू हुन्। नकारात्मकताका विरुद्ध युवा विद्यार्थीहरूले सङ्गठित रूपमा खबरदारी गर्नुपर्नेछ। सम्भव छ, सम्भव छ, सम्भव छ। यो।